तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, घन्टी बज्यो ठाउँ ठाउँमा।
घन्टीकै गीत हुन्छ बसेरामा।
राम्रो तारा र जुनले चितवन राम्रो
रवि दाइ हुनाले। बामरी बामरी देश घन्टी भइसक्यो बसेरामरी।
नमस्कार, ताजा खबर अनलाइनको यो ताजा विशेषमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकहरू, यति बेला हामी चितवनमा छौँ र चितवनमा यति बेला उपनिर्वाचनको जुन मतदान सकिए लगत्तै यति बेला यो औद्योगिक प्रदर्शनीमा मत पेटिकाहरू आउने क्रम जारी छ र तपाईले देख्न सक्नुहुन्छ भित्रपट्टि मत पेटिकाहरू रुजु गर्ने काम भइरहेको छ र यहाँबाट हामीले तपाईलाई निरन्तर यो निर्वाचनको बारेमा अपडेट गराइरहेका छौँ र हामीलाई जानकारी भएअनुसार आज रातिदेखि नै सहमति जुटेपछि मतगणना सुरु हुने हामीले जानकारी प्राप्त गरेका छौँ र ताजा खबरमा हामीले चितवनबाट तपाईहरूलाई यो भिडियो देखाइरहेका छौँ। हामीले देख्न सक्छौँ दृश्यमा चितवनको यो माहौल एकदमै बाहिरपछि विभिन्न दलका व्यक्तिहरूले आफ्नो दलको पक्षमा नारा लगाइरहेका छन् भने भित्र यो गेटदेखि भित्र चाहिँ यो मतपेटिकाहरू रुजु गर्ने काम भइरहेको छ र यही हलभित्र चाहिँ मतगणना आज रातिबाट सुरु हुने हामीले जानकारी पाएका छौँ। सम्भवतः सहमति, राजनीतिक दलहरू बीचमा सहमति जुटेमा आज साँझदेखि नै मतगणना सुरु हुनेछ र भोलि बेलुका पर्सि बिहानसम्ममा सम्भवतः नतिजा बाहिर आउनेछ र चितवन क्षेत्र नम्बर 2 लाई यो उपनिर्वाचनमा विशेष गरी एकदमै महत्त्वका साथ हेरिएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लिएर यो निर्वाचन क्षेत्र तातेको छ। चितवन, तनहुँ र बारा तीन क्षेत्रमा उपनिर्वाचन भएको थियो र तीनवटै क्षेत्रमा चाहिँ आज उपनिर्वाचन सम्पन्न भएको छ र मतपेटिकाहरू मतगणना स्थलमा आउने क्रम जारी छ। हामीले तपाईहरूलाई यो मतगणना स्थलबाट चितवनको यो औद्योगिक प्रदर्शनी क्षेत्रबाट हामीले तपाईलाई यो दृश्य देखाइरहेका छौँ।
मतपेटिका आउने क्रम जारी छ। देख्न सक्नुहुन्छ यसरी मतपेटिकाहरू ल्याइएको छ। ठाउँ ठाउँका मतपेटिकाहरू।
भर्खर आउनु भएको छ, उहाँलाई मैले चलक
एकदम मेरो सरकार हुनुहुन्छ।
धन्यवाद सर।
कस्तो रह्यो सर आजको उपनिर्वाचन समग्रमा?
समग्रमा उत्साहपूर्ण भयो, धेरै मतदाताहरूको सहभागिता रह्यो र सबैतिर चाहिँ शान्तिपूर्ण रूपमै सम्पन्न भयो। एउटा केन्द्रमा चाहिँ अलिकति समय डिस्टर्ब भएको थियो, त्यो पनि पछि सामान्य रूपले सम्पन्न भएको
कतिवटा मतदान स्थलको चाहिँ मतपेटिका सङ्कलन भइसकेको छ र कतिवटा बाँकी छ?
होइन। यस्तो छ, आउने क्रम जारी छ, त्यहाँभित्र हाम्रो रुजु पनि हुँदैछ, त्यस कारण चाहिँ यति नै भन्ने छैन। भरतपुर महानगरको लगभग सबै नै आइसकेको छ, त्यसपछि कालिकाको आइरहेको छ। इच्छा कामनाको पनि भर्खरै यहाँ मैले सुन्दै थिएँ, गर्दासको आयो, त्यसपछि गएर देवी भन्ज्याङको आउँदैछ, आउने क्रम छ र कालिकाको पनि लगभग आधीभन्दा बढी नै आइसक्यो।
अन्तिम यो मत कति चाहिँ खस्यो, खास कति प्रतिशत मत?
प्रतिशत 63 भन्ने चाहिँ हाम्रो प्रारम्भिक डाटा हो, यो एक्चुअल डाटा होइन। त्यो 78,277 भन्ने चाहिँ अहिलेसम्मको प्रारम्भिक हो, त्यो यो फाइनल चाहिँ होइन।
78,000।
मतगणना साँझबाट सुरु हुन्छ आज सबै आइसकेपछि।
अब सबै मत पेटिकाहरू आइसकेपछि हामी सर्वपक्षीय बैठक बस्छौँ। त्यो बैठकपछि त्यसबाट चाहिँ हाम्रो लक्ष्य चाहिँ सकेसम्म चाहिँ आज चाहिँ आज भन्नुमा त 12 बजेपछि त भोलि हुन्छ, तैपनि त्यसलाई आजै मान्दाखेरि हामी सुरु गर्ने पक्षमा छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो यो
त्यसलाई आजै मान्दाखेरि हामी सुरु गर्ने पक्षमा छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो यो चितवन क्षेत्र नम्बर 2 मा उम्मेद्वार पनि हुनुहुन्छ रवि लामिछाने विरुद्ध जो गठबन्धनका उम्मेद्वार जितनारायण श्रेष्ठले उजुरी हालेको भन्ने समाचार आएको छ, यो विषयमा के कति सत्यता छ र यो उजुरी अब के कसरी स्पष्टीकरण सोधिने अथवा के हुन्छ यो बारेमा भनिदिनुहोस्।
होइन, अब सत्यता भन्दा पनि अब उजुरी आएको छ, त्यसको चाहिँ उजुरी परिसकेपछि एउटा कानुनमा के हुन्छ भने आफ्नो कसै विरुद्ध उजुरी पर्यो भनेदेखि त्यो उजुरी पर्नेको चाहिँ भनाइ के छ भने एउटा सुनुवाइको मौका, स्वच्छ सुनुवाइको मौका दिनुपर्छ भन्ने छ। त्यो किसिमको प्रक्रियामा हामी जान्छौँ।
त्यही उजुरीले गर्दा सर्वदलीय बैठक केही हदसम्म सहमतिमा नपुग्ने अथवा कमन पोइन्टमा नपुग्ने हो भन्ने पनि आकलन छ नि, यो बारेमा के भन्नुहुन्छ?
होइन, त्यस्तो हुँदैन। त्यो कानुनी बाटो आफ्नो ठाउँमा छ, मतगणनाको सर्वपक्षीय बैठक भनेको आफ्नो ठाउँमा छ, त्यो फरक हो। त्यसकारण चाहिँ हुन्छ,
उसो सर्वदलीय बैठकले गर्दाखेरि मतगणना प्रभावित हुँदैन।
हुँदैन, त्यो हुँदैन। हस्, धन्यवाद।
अनि यहाँ दुईजना साथी।
सूर्य निर्वाचन यो मतगणना आज साँझदेखि नै हुन्छ।
थाहा भन्छ हामीले बाहिर कहाँ कहाँबाट आएको।
मतपेटिका सबै आइसकेका छैन अहिलेसम्म है।
यहाँ प्रवक्ताहरू कोही हुनुहुन्न निर्वाचन अधिकृतको कार्यालयको?
चितवन भरतपुर रहेको यो एक्सपो सेन्टर औद्योगिक प्रदर्शनी केन्द्र, यहाँ चाहिँ मतपेटिका रुजु गर्ने कार्य भइरहेको छ। हामी देख्न सक्छौँ यहाँ निर्वाचनमा खटिएका विभिन्न कर्मचारीहरूले मतपेटिका रुजु गरिसकेपछि उहाँहरूको आजको उपनिर्वाचनको सम्पूर्ण कार्य सकिनेछ। त्यसपछि।
चितवनको जनता के भन्छ? चितवनको जनता के भन्छ? तनाउको जनता के भन्छ? तनाउको जनता के भन्छ? बाह्रको जनता के भन्छ? बाह्रको जनता के भन्छ? ए रवि दाजु आउनुभयो चितवन, सारा जनता लाग्या छन् जिताउन। फुल्यो बामरी बामरी बामरी, घन्टीले जित्छ है भोट गर्न राम्ररी। बामरी बामरी, घन्टीले जित्छ भोट गर्न राम्ररी।
दर्शकवृन्द, यति बेला जनताहरूको पहरेदारी सुरु भइसकेको छ। हामी मतगणना स्थलमा आएका छौँ। यहाँ गीत गाना पनि भइरहेको छ।
भोलि बाई बाई हुने
फुल्यो बामरी बामरी,
घन्टीले जित्छ भोट गर्न राम्ररी।
कुनै कारण हारेर होइन जनता तिमी साथ छैन छोड्दैन फुल्यो बामरी बामरी बामरी, घन्टीकै गीत हुन्छ बस रामरी बामरी।
ए आकाश राम्रो तारा र जुनाले चितवन राम्रो, रवि
बिदाई हुनाले
घन्टीले जित्छ भोट गर्नुहोस् राम्ररी। तारा र जुनाले चितवन राम्रो,
रवि दाई हुनाले
ए बामरी बामरी, घन्टीले जित्छ भोट गर्नु राम्ररी। ए आकाश राम्रो तारा र जुनाले बारा राम्रो, रमेश खरेल हुनाले फुल्यो बामरी बामरी बामरी, घन्टीले जित्ने हो भोट गर्नुहोस् राम्ररी।
ए कति प्यारो छ हाम्रो देश घन्टीमय बनाइदेऊ सब थोका फुल्यो बामरी बामरी बामरी।
बल्ल कलिकाको भोट घन्टीमय बाघो छ यो देश फुल्यो बामारी बामारी बामारी, देश घन्टी भइसक्यो बसेर मारी बामारी बामारी, देश घन्टी भइसक्यो बसेर मारी।
जनताले मायाले बेरौँला रवि दाजु प्रधानमन्त्री भएको
हेरौँला फुल्यो बामारी बामारी बामारी,
घन्टीले जित्ने हो भोट गर्नुहोस् राम्ररी बामरी
बामारी, देश घन्टी भइसक्यो बसेर मारी। चितवन होइन बाह्र र तनाउ देशै हाम्रो, घन्टीमा जनाउ फुल्यो बामारी बामारी बामारी, देश घन्टी भइसक्यो बसेर मारी बामारी बामारी, देश घन्टी भइसक्यो बसेर मारी।
हे रवि तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा,
घन्टी बज्यो ठाउँ ठाउँमा, रवि तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, घन्टी बज्यो ठाउँ ठाउँमा,
नाउँमा घन्टी बजे
ठाउँ ठाउँमा, घन्टी बजे ठाउँ ठाउँमा। कोही भन्छन् कृष्ण गोपी दाउनी रवि दाईलाई भोट हाल्ने पाइ घन्टी घन्टी बजे ठाउँ ठाउँमा, घन्टी बजे ठाउँ ठाउँमा, रवि तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, घन्टी बज्यो ठाउँ ठाउँमा। जय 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 घन्टी। सम्पूर्ण आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा आग्रह गर्न चाहेँ, कसैले खाना खानुभएको छैन होला, कोही घर जानुपर्ने होला, केही समय खानाको लागि पनि एउटा
खाना खाने छैन।
जबसम्म हेर्नुहोस् त, माहौल के छ, माहौल हेर्नुहोस् त के छ, अझै पनि भोकै बस्दै गर्छौँ। जय घन्टी, जय घन्टी।
जय घन्टी, जय देश।